The voice of Nepal season 7 मा प्रतिस्पर्धीले एक भोटको लागि कति पैसा खर्च गर्नुपर्छ, अर्थात् प्रतिस्पर्धीलाई फ्रीमा भोट गर्न मिल्छ कि मिल्दैन र एउटा प्रतिस्पर्धीलाई भोट गर्नको लागि के के प्रक्रियाहरू अपनाउनु पर्छ, आउनुहोस् आज यी सम्पूर्ण विषयमा तपाईहरुलाई केही जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, अब प्रतिस्पर्धी तपाईको भोटको आधारमा अगाडि बढ्छन् र तपाईले गरेको भोटलाई मुख्य आधार मान्दै प्रतिस्पर्धीहरू अगाडि बढ्ने भएकोले आज हामी भोट गर्ने तरिका र एउटा भोटलाई कति पैसा पर्छ र अहिलेसम्म भोइसले भोटबाट धेरै पैसाहरू कुम्ल्याउँछ भन्ने जुन आरोप खेपिराखेको छ, यसमा तपाईँ यदि समावेश हुनुभएको छैन भने कसरी यो आरोप खेपिराख्नु परेको छ र यो बिना भोइस सम्भव पनि छैन, अर्थात् सम्भव भए तापनि भोटिङ राउन्डमा पुगिसकेपछि भोट गर्नै पर्छ र फ्रीमा गर्ने भोट पनि छ कि छैन त्यो सम्पूर्ण कुरा आजको भिडियोमा हुनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। सबैभन्दा पहिले तपाईले कुनै पनि प्रतिस्पर्धीलाई भोट गर्न चाहनुहुन्छ भने तपाईसँग खल्ती एकाउन्ट हुनुपर्छ। खल्ती एकाउन्ट तपाईसँग छ भने तपाईले मोबाइलमा खल्ती एप डाउनलोड गरेको हुनुपर्छ र त्यसरी तपाईले गुगल क्रोमबाट पनि, क्रोम ब्राउजर कुनै पनि युज गरेर तपाईले त्यहाँबाट पनि खल्ती एकाउन्टहरू विदेशमा रहेको, विशेष गरी विदेशमा रहेको व्यक्तिहरूले खल्तीबाट भोट गर्न चाहनुहुन्छ भने त्यसरी गर्न सकियो र नेपालमै भएका व्यक्तिहरूले चाहिँ तपाईसँग खल्ती एप सबैभन्दा पहिले डाउनलोड गर्नुहोला र यसरी यहाँनिर सर्चमा गएर तपाईले the Voice of Nepal season 7 हान्नुभयो भने यहाँनिर यस्तो एउटा इन्टरफेस खुल्छ र जहाँनिर लेखेको छ भोटिङ क्लोज इन 4 घण्टा, 4 दिन 9 घण्टा 35 मिनट बाँकी रहेको छ अब भोट गर्नको लागि। र अब हामी भोट गर्नको लागि यहाँ भोट नाउमा क्लिक गर्छौँ र त्यसपछि यहाँनिर चारजना कोचहरूको अनुहार देख्छौँ र चारजना कोचहरूमध्ये तपाईलाई कुन कोचको प्रतिस्पर्धीलाई भोट गर्न मन छ त्यो तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी तपाईले जुन कोचलाई भोट गर्दै हुनुहुन्छ त्यो सिलेक्ट गर्नुहोला। ल यहाँनिर हामी खेम, प्रमोद, राजु र मेलिनालाई देखिरहेका छौँ र खेमकोमा को को भोटिङ राउन्डमा पुगेका छन् त्यो हेरौँ पहिले। यहाँनिर भोटिङ राउन्डमा अब सागर संसारी राई मात्रै छन्, अरू सबै बाहिरिसकेका छन्। बाहिरिएका प्रतिस्पर्धी भोटिङ राउन्डमा पुगेर भोटबाट बाहिरिएका प्रतिस्पर्धी यहाँ तल 1, 3, 4 नम्बर तपाईले देख्न सक्नुहुन्छ। र त्यसै गरी हामी प्रमोदकोमा हेर्छौँ। प्रमोदकोमा रहेकी छन् पुनुम गुरुङ र तीनजना प्रतिस्पर्धी जो भोटिङ राउन्डबाट बाहिरिएका छन् यहाँ तल देख्न सक्नुहुन्छ। र त्यसै गरी हामी हेर्छौँ राजु लामाको, जहाँनिर राजु लामामा निता कुमारी मगर रहेकी छन्। निता कुमारी मगर सँगसँगै तल देख्न सक्नुहुन्छ तपाईहरूले भोटिङ राउन्डबाट बाहिरिएका प्रतिस्पर्धीहरू। फेरि हामी हेर्छौँ मेलिनाका प्रतिस्पर्धी, यहाँनिर सञ्चिता दुरा रहेकी छन् र तलतिर तपाईले हेर्न सक्नुहुन्छ प्रतिस्पर्धीहरू जो भोटिङ राउन्डबाट बाहिरिएका थिए। अब यी सबै हेरिसकेपछि हामीले यहाँनिर यो इन्टरफेसमा गइसकेपछि अब तपाईलाई मानौँ यो उदाहरणको लागि सागर संसारी राईलाई भोट गर्नुपर्ने भयो, अर्थात् तपाईलाई मनपर्छ भने यहाँ जानुहोला। र तपाईँ यदि फ्री भोट गर्न चाहनुहुन्छ भने फ्री भोट दुईवटा vote, bank link free vote भनेको छ। यो ब्याङ्क लिङ्क भएको भए यो फ्री भोट गर्न मिल्यो। र केवाइसी फ्री भोट अर्को तपाईँ खल्ती एकाउन्ट केवाइसी भेरिफाई भइसकेको खल्ती एकाउन्टवालाले यो फ्री भोट गर्न मिल्यो। मैले पनि गर्न मिल्छ, मैले चाहिँ अहिलेसम्म कसैलाई गरेको छैन र म तपाईँहरूलाई नदेखाएरै मलाई पनि मनपर्छ कुनै न कुनै ट्यालेन्ट, त्यो मैले पक्कै पनि गर्नेछु आफ्नो विवेकलाई युज गरेर। र तपाईँले पनि आफ्नो विवेक युज गर्दै आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्नुहोला। र अब यहाँनिर देख्न सकिन्छ सबैभन्दा मुख्य कुरा, एउटा भोटको लागि कति पैसा तिर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाइएको छ। अब तपाईँ फ्री भोट गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले त यदि तपाईँलाई मनपर्ने प्रतिस्पर्धीले जित्नै पर्छ भन्ने लाग्छ भने तपाईँको गच्छे अनुसार तपाईँले आफूले सके जति तपाईँले यहाँनिर भोट गर्न सक्नुहुन्छ। तपाईँलाई 10 भोटको 50 रुपियाँ पर्छ, 25 भोटको लागि 100 रुपियाँ, त्यसै गरी 50 भोटको लागि 175, 75 भोटको लागि 255, त्यसै गरी 100 भोटको लागि 320 अनि 500 भोटको लागि 1550 र 1000 भोटको लागि 3000 पर्न आउँछ। यसरी हेर्ने हो भने भोटबाट कति पैसा आउँछ र कति कति भोट गर्न इच्छुक हुनुहुन्छ त्यो तपाईँ आफै क्यालकुलेट गर्नुहोला। यहाँनिर गएर तपाईँले खल्ती हेर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई सम्पूर्ण कुरा जानकारी हुने नै छ। र फ्री भोट चाहिँ गर्न नछुटाउनु होला। आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई तपाईँले फ्रीमा पनि भोट गर्न पाउनुहुन्छ र फ्रीमा गर्ने भोट चाहिँ यहाँनिर हामीले देखाइसकेका छौँ। फ्रीमा गर्न मिल्ने भोट चाहिँ देखाइसकेका छौँ। आफूलाई जुन प्रतिस्पर्धी मनपर्छ, अर्थात् जुन कोषमा रहेको प्रतिस्पर्धी मनपर्छ, त्यही गएर तपाईँले फ्री भोट गर्न सक्नुहुनेछ। र यदि फ्री भोटले मात्रै हुँदैन, म त यो प्रतिस्पर्धीले जितेको हेर्न नै चाहन्छु, न जित्नै पर्छ यो प्रतिस्पर्धीले, जसरी पनि मैले जति सक्यो मेरो क्षमताले भ्याएअनुसार भोट गर्न सक्छु भने तपाईँले त्यहाँनिर प्रशस्त अप्सनहरू पाउनुहुनेछ र प्रशस्त भोट गर्ने ठाउँहरू पाउनुहुनेछ। र तपाईँले कसलाई भोट गर्नुहुन्छ त्यो भने तपाईँको विचारको कुरा रह्यो र तपाईँले आफ्नो विवेक प्रयोग गर्दै आफूलाई मन परेको प्रतिस्पर्धी अगाडि बढाउनुहुनेछ भन्ने हामी पूर्ण आशासहित अब कुरा गर्नेछौँ भोइस अफ नेपाल सिजन 7मा के के कुराहरू भइराखेको छ, अहिले भोट कसले धेरै ल्याउला, यी सम्पूर्ण कुराहरू भइराखेका छन्। यस विषयमा गरिएको चर्चाको भिडियो तपाईँ हेर्न सक्नुहुनेछ। धन्यवाद।